इन्डियामा आइपिएल, अस्ट्रेलियामा बिग ब्यास लिग, वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिग, बङ्गलादेशमा बङ्गलादेश प्रिमियर लिग भए जस्तै नेपालमा अब क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपाल प्रिमियर लिग सुरु गर्ने भएको छ। अब प्रश्न आउँछ, के यो नेपालको पहिलो डोमेस्टिक लिग हो त? उत्तर होइन। 2014को वर्ल्ड कपमा नेपालको राम्रो प्रदर्शनपछि नेपालमा नेपाल प्रिमियर लिग 2014 सालमा सुरु भएको थियो, जहाँ वर्ल्ड कप खेलेका 6वटा खेलाडीले 6 टिमको कप्तानी गरेका थिए। 2016मा आइसिसीद्वारा क्यानलाई निलम्बित गरेपछि प्राइभेट ओनरसिपमा एभरेस्ट प्रिमियर लिगको सुरुवात हुन्छ, जुन एकदमै पपुलर र सक्सेसफुल हुन्छ। यो विश्वकै fifth biggest franchise T20 league बन्छ। 2022मा क्यानले आफ्नै लिग खेल सुरु गर्ने घोषणा गर्दछ र आइसिसीको नियम अनुसार एक देशमा एउटा मात्र लिग खेल हुनुपर्ने भएपछि इपिएलको अन्त्य हुन्छ। 2022मा क्यानले नेपाल T20 league सुरु गर्दछ, तर म्याच फिक्सिङ र करप्सनका कारण यो लिग फ्लप हुन्छ र फाइनल्ली 2024मा क्यानले नेपाल प्रिमियर लिग पुनः र नयाँ ढङ्गले सुरु गर्ने भएको छ। कहिले हुँदैछ एनपिएल? क्यानले नेपाल प्रिमियर लिग 2024को डेट सार्वजनिक गरिसकेको छ, जुन आउँदो नोभेम्बर 30देखि डिसेम्बर 21सम्म हुनेछ। अर्थात् आउँदो मङ्सिर 15देखि पुस 6सम्ममा नेपालमा क्रिकेटको पर्व मनाइनेछ। एनपिएलका म्याचेसहरू कुन कुन स्टेडियममा हुनेछन्? एनपिएलका सबै म्याचेसहरू किर्तिपुर स्थित टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा दिउँसो 12:30 बजे हुनेछन्। यसका लागि टियु मैदानमा विभिन्न स्तर उन्नतिका कार्यहरू भइरहेका छन्। पुरानो तारबार हटाएर टियु मैदानको बाउन्ड्री 75 मिटरको बनाइएको छ। साथै अडियन्स बस्ने 4वटा जोनहरू बनाइँदैछ र मैदानमा नयाँ पिच बनाइनेछ। डिजिटल स्कोर बोर्डको लागि भवन निर्माण अन्तिम चरणमा पुगेको छ, तर फ्लडलाइटको प्रक्रिया अझै अघि बढ्न सकेको छैन। एनपिएलमा कतिवटा र कुन कुन टिम हुनेछन्? एनपिएलमा यो सिजनमा 8वटा टिमहरू हुनेछन्। ती 8 टिमहरूलाई नेपालको विभिन्न सिटीहरूको नाम दिइएको छ र ती टिमहरूको स्वामित्वको लागि अक्सन 5 सेप्टेम्बर भएको थियो, जसमा सबैभन्दा महँगो टिम पोखरा, जसलाई 3 करोड 57 लाख रुपैयाँमा नेपाल T20 private लिमिटेडले किनेको छ र सबैभन्दा सस्तो टिम कर्णालीलाई 1 करोड 11 लाख 70 हजारमा हिमालयन बिल्डर्सले किनेको छ। यसै गरी अन्य टिमहरूमा team Kathmandu, team Janakpur, team Lumbini, team Chitwan, team Sudurpashchim र टिम विराटनगर रहेका छन्। के यो सिजनको एनपिएलमा डिआरएस सिस्टम लागू हुनेछ? एनपिएलको पहिलो सिजनमा हामीले डिआरएस सिस्टमलाई देख्न पाउने छैनौँ। डिआरएस सिस्टम लागू गर्न प्रति खेल 15,000 अमेरिकी डलर खर्च हुने र हाल क्यानसँग यति खर्चिलो खेल खेलाउने क्षमता नभएको कारणले यो सिजनमा डिआरएस सिस्टम लागू हुने छैन। यो पहिलो सिजनको सक्सेसले दोस्रो सिजनमा डिआरएस सिस्टम लागू गर्ने कि नगर्ने भनेर डिसाइड गर्नेछ। विदेशी खेलाडीहरू एनपिएल खेल्न पाउँछन् कि पाउँदैनन्? पहिलो सिजनमा फ्रेन्चाइज अनर अथवा टिमको मालिकहरू नेपाली मात्र भए पनि विदेशी खेलाडीहरू खेल्न पाउनेछन् र फ्रेन्चाइज अनरले विदेशी प्लेयरहरूलाई अप्रोच गरेर डाइरेक्ट साइन गर्नेछन्, अर्थात् तिनीहरू अक्सनमा जाने छैनन्। तर नेपाली खेलाडीहरूको पक्षमा भने अक्सन हुनेछ र फ्रेन्चाइज अनरले जसले बढी बोली लगाउनेछ त्यसले त्यही खेलाडी पाउनेछ। तर आइपिएलमा जस्तै सबै टिमले एउटा कस्ट लिमिट पाउनेछन् र त्यही रकमभित्र होल स्क्वाड बाई गर्नुपर्ने हुनेछ। नेपाली प्लेयर्सहरूको लागि अक्सन कहिले हुनेछ? क्यानले अक्सनको मिति अहिलेसम्म एक्ज्याक्ट तोकेको छैन, तर अक्सन भने यही सेप्टेम्बर महिनाको अन्त्यसम्म हुनेछ। अर्थात् अबको 20 दिनभित्र नेपाली प्लेयर्सहरूको अक्सन हुनेछ र कुन टिममा कुन कुन खेलाडीहरू पर्नेछन् थाहा हुनेछ। क्यास प्राइस कति हुनेछ? एनपिएलका विजेताहरूले क्यास प्राइस कति पाउँछन् भन्ने कुरा अझै खुलेको छैन, तर विगतमा T20 लिगमा फर्स्ट प्राइस 55 लाख र सेकेन्ड प्राइस 30 लाख थियो। त्यसकारण यो सिजनमा पनि यसैको हाराहारीमा वा योभन्दा बढी क्यास प्राइस हुने अनुमान गर्न सकिन्छ।